फाइनल्ली कति पछि सँगै भयो है त।
सन्चै हुनुहुन्छ?
म एकदम ठिक। तपाईँ अनि साथी हुनुहुन्छ त? मेरोमा साथी हुनुहुन्न नि त।
अब फल ब्याग नदिने,
आइडी कतिवटा चेन्ज गर्ने भन्नु न।
एउटा मात्र दिएको है, चाँडो आइडी कता दिने?
अनि कसलाई दिने, कतिवटा दिने? अनि त्यो पनि अब राम्रो काम गरेको दिनु, अब त्यो हिलो र माटो र उ गर्ने मान्छेलाई के दिनु?
आफ्नो देशमा पसिना बगाएको भए।
ल एनिवे होइन, एकदमै बिग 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 कङ्ग्रेचुलेसन है भाइ, ल बधाई छ। देखो साथीहरू, दिएपछि होइन छप्पड फाड्के देता आयो भनेको यही हो साथीहरू। नयाँ घर साथीहरू, नयाँ घर, नयाँ बच्चा, नयाँ गाडी, अब धन्न नयाँ श्रीमती आउनु लागेको थियो, त्यो चाहिँ रोकियो है साथीहरू, त्यो चाहिँ रोकियो।
दाइ यार, भोलिदेखि मलाई गालीको वर्षा आउँछ क्या दाइ यार।
अरू चाहिँ सबै कुरा ठिक छ।
अब भोलिदेखि गाली गर्छ नि मलाई डिजिटल भिखारी भन्दै।
ल बधाई छ होइन, प्रगति गर्नुपर्छ, त्यो नै एकदमै राम्रो कुरा हो होइन।
भोलिदेखि मलाई सुरु हुन्छ गाली, यहाँ गिफ्ट दिने खाडीमा आउने भेलु बाजे भिखारी र गाडीमा भन्दै कमेन्ट गर्दैन भोलिदेखि यार। अमितजी यार, टेन्सन भइसक्यो यार।
हो नि त, अब त्यसलाई त के नराम्रो कुरा भन्न मिलेन नि त। अब दिने बेला दिइहाले त साथीहरूले दिएकै हो, अब गाडी चढेकै हो,
माया गरेर सपोर्ट गर्ने हेटर्सहरूले त्यस्तो भने हेटर्सहरूले के डाहा गर्ने भने त्यस्तो भन्छन्।
त्यो मतलब भएन नि त। अब लाफा के अरे त्यो हेटरले त के के भन्छ भन्छ नि, गर्ने त के के गर्छ गर्छ नि त, सबै कुरा कहाँ हुन्छ र?
तपाईँले चाहिँ कहाँ थाहा पाउनुभयो?
किन थाहा हुँदैन र? के हामीलाई चाहिँ थाहा हुँदैन? यो त तपाईँ 3 महिना अगाडिदेखि नै थाहा थियो।
किनको आज 3 महिना कसरी यार तपाईँ भविष्य पनि जान्नुहुन्छ क्या हो?
ए मलाई थाहा छ। मैले अझ त्यो गाडीमा तेल हाल्नको लागि भनेर अझ बिग म्याच राख्नु भनेको नमाने तपाईँले।
गाइस thank you होला साथीहरू। किन 10-12 लाखको तेल अर्डर त्यसमा
हेर्दै जानु होला न, भोलि पर्सि थाहा हुन्छ गाडी भएपछि कति खर्च हुन्छ र के हुन्छ भनेर। सोध्नु न यहाँ हामीलाई। त्यो बच्चा पाल्नुलाई त्यति सजिलो हुन्छ, त्यो गाडी पाल्नु त्यति गाह्रो हुन्छ
दिनका भोलि ल कन्डिसनमा
होइन साथीहरू? गाह्रो हुन्छ नि।
फेसबुकमा हेरेर आउनुभयो सबैले, स्टोरी हाल्थेँ
कुन हो रे? होन्डाइको?
होइन, कियाको सोनेट हो।
कियाको सोनेट रे। ल बर्बाद भयो ल साथीहरू।
तर भोलिदेखि गाली खान्छ हो यार।
सही हो, सही हो। त्यो बरु गाडी चाहिँ तपाईँले बरु त्यसले पैसा कमाउने हिसाबले किने भए चाहिँ राम्रो हुन्थ्यो। अझ गाडी चलाउँदै पैसा कमाउँदाखेरि।
कसले कसैले छोडिदिएर जान पर्ला नि त, नत्र बच्चालाई बोक्न हो, श्रीमती बोक्न, बच्चा बोक्न, भोलिदेखि गाली खाने भएको रमितजी।
अनि लुकाउने कुरा आएन क्या अरे त? भएको कुरा लुकाउने हो र?
सबैले के चन्दनले पनि त्यत्रो घर बनाएको देखाउँछ र यार।
अब देखाइरहेको छ त।
अब रवि सरले पनि त काठमाडौँमा घर किन्नु, मेरो घर यस्तो भने देखाउनुहुन्छ र यार। गाली खाइन्छ क्या अमितजी यार, टिकटकमा यस्ता कुरा भनेरै हुन्न के
अब त्यसमा यसो गर्नु नि त, सबै कुरा केही पनि नदेखाइकन तपाईँले काहीँ पनि पर्दाफास केही पनि नगर्नु नि त।
होइन। तर हरेक कुरा एकपटक प्रकाशमा आइहाल्छ, केही छैन।
अनि
धन्यवाद दर्शकहरूलाई, एकदमै कङ्ग्रेचुलेसन भन्नुभएको छ, खुसी लाग्यो, तपाईँको माया हो। गाडी त किने, ऋणमा किने, के किने के थाहा सबैलाई। अनि खाना खानुभयो अमितजी?
मैले खाना खाना छोडिदिएको आजभोलि।
किन त्यस्तो?
धोका खाएर अगाइसक्यो भन्नु।
अन्न बचाउँ, अनाज बचाउँ भनेको छ नि त, अनाज बचाउँ होइन, ज्यानलाई सुधार गरौँ भन्छ नि, त्यही भएर अनाज बचाउनु थालेँ।
ए
ड्राइभर मलाई राख्नु रे दाइ भन्नु न रे, उता गएर भन्नु न, मलाई के भन्नु।
डर लाग्यो यार अमितजी यार, सोरुमको मान्छेले गाडी घरसम्म ल्याइदियो यार।
अहिलेसम्म अनि गाडी चलाउन आउँदैन, सिकेको छैन।
होइन, तर त्यहाँदेखि चाहिँ घरसम्म आफै ल्याएँ। नजानिकन सरकारले किन लाइसेन्स दिन्थ्यो र?
त्यो घुस खाएर ल्यायो भने त हामीलाई थाहा छ त, तपाईँले
होइन, अब
ट्रायल दिएर त ल्याएको होइन त लाइसेन्स भन्ने त थाहा छ त।
ट्रायल हो, सरकारले जानेरै लो सक्छ भनेर दियो होला। तर लाइसेन्स भएर मात्र के गर्ने अमितजी, अब गाडी सिक्नको लागि कसले दिन्छ गाडी?
तपाईँले ट्रायल दिएर निकाल्यो र?
त्यत्रो 50-60 लाख गाडीको मलाई ला सिक भनिदिन्छ कसैले?
अनि तपाईँ त्यो गाडी सिके लाइसेन्स चाहिँ कसरी आयो भने त त्यही त के अरे
ट्रायलको बेलामा त यार एक घन्टाको एक आधा घन्टाको 700 रुपियाँ तिरेर सिकेको नि यार अमितजी यार।
गफै दिनुभयो कहाँ भित्र त हो।
होइन, ड्राइभिङमा सिकेको मैले, ड्राइभिङमा सिकेको के?
त्यहाँ त ल्यायो होला त 15,000 त।
ड्राइभिङमा सिकेको। अब त 2 वर्ष ग्याप भयो नि त अमितजी यार, अनि प्र्याक्टिस नभएपछि अनि कहाँ मान्छे जान्न अनि।
हुन त हो, तपाईँलाई त प्र्याक्टिसै चाहिन्छ, बच्चा पाउनु त प्र्याक्टिस चाहियो।
आयुषाजीलाई नभन्नु, गोर्खाली भाइ welcome back. आयुषाजीलाई नभन्नु यार।
बरु म सायरी भन्छु।
ल ल ल सायरी ल, कसको बारेमा?
कसको बारेमा? ओके, यो चाहिँ कसको बारेमा भने अब मेरो बाबाको ज्वाइँको लागि ल।
ओए मेरो फुल जस्ती सुन्दरी मेरी छोरीलाई तपाईँको हातमा दिएर म पठाउँदैछु भन्ने हो क्या?
मेरा बाबाको ज्वाइँको लागि रे।
जसरी
तपाईँदेखि मैले यस्तो अपेक्षा गरेको थिएन यार।
अब तपाईँहरूको सङ्गतले नि त अनि।
मेरो बाबाको ज्वाइँको लागि मेरा बा आफै यति साह्रो कन्फिडेन्स।
होइन होइन, बाबाले लाइभ हेरिरहनु भएको छ क्या।
लु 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 लु, को रहेछ?
तर त्यस्तो होइन ल, एउटा हिन्दीमा लेख्न ट्राई गरेको थिएँ।
ओए नेपाली भएर हिन्दी सब बिहार लानुभयो क्या?
हाउस नभन्नु न त्यस्तो।
अनि नेपाली भन्नु न त, किन हिन्दी भन्नुभएको?
यहाँ फेरि कमेन्टमा फेरि पाकिस्तानी भेना भन्छन्।
भनिहालेँ निल्नु नउकाल्नु जस्तो बनाइदिनु भयो मिलेर।
भन्नु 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 सायरी भन्नु।
के छ भने होइन, अब कविता भन्छु, सायरी भन्दिनँ।
कविताको छोडो सायरी बोलो।
नाइ, किनकि त्यो हिन्दीमा छ क्या। ओके, नेपालीमा है त। अह, हुँदै होइन, म तिमी जस्तो सर्वगुण सम्पन्न छँदै छैन। असारको हिलोको रङ्गले होली खेल्नेमा अहिलेको मोडर्न जमानाको रङहरूमा मलाई रङ्गिन आउँदैन। गाउँघर भिरपाखाले वसन्त सजाउँदा रमाउने मान्छे म। जङ्गली जङ्गलमासी बनाएको अग्ला टावर अह मलाई चित्तै बुझ्दैन। तिमी सहरमै जन्मिएको, सहरमै हुर्किएको, अनगिन्ती रहर वरदान झैँ पुरा भएको। तिमीले विलासिताको आवश्यकता पुरा गर्न रुनु परेन। आफू त एक छाक खाना पनि रुँदै रुँदै मेला, आफू त एक छाक खाना पनि रुँदै रुँदै खाएको। साँच्चै हाम्रो स्तरै मिल्दैन। तिम्रो घरमा खेलौनाको बजार हुँदा मैले बजारमै लडीबुडी गर्दा पनि एक खेलौना नपाएको अस्ति जस्तै लाग्छ। असारमा प्वाल परेका छानाबाट ओछ्यानमा बाढी पस्दा छाना समाउँदै रातभर नसुती अभावमा हुर्किएकी म महल जस्तै घर छोडी क्लब र डिस्कोमा हजारौँ सपना।
हुनुहुन्छ?
एकदम सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छ हजुर, खाना खानुभयो कि नै?
खाएँ, तपाईँले खानुभयो?
खाइसकेँ। मेरै प्रश्न मलाई गरिदिन
अनि तपाईँले त हजुर।
हजुर। भन्नुहोस् भन्नु, अरू के भन्नु खोज्नु नि?
ए कस्तो छिट्टो ऊ भइसकेछ भनेको, 20/8 भइसकेछ भनेको क्या। देखाएको थिएँ मैले लाइभमा 2-3 हजार, ए कति कति हजार मान्छे देखाएको थिएँ क्या यो आइडीमा पनि।
ए दर्शकहरू बिचरा चारवटा आइडी खोज्दा खोज्दा बुढो भइसक्यो। यस्तै छ, एउटा आइडीबाट आए पो दर्शकलाई पनि पत्यार लाग्छ बिचरा।